गर्मी मौसमसँगै सुरु भएको जङ्गल डढेलो नियन्त्रणका लागि अग्निरेखा काट्ने मात्रै पर्याप्त नभएको भन्दै डढेलो नियन्त्रणका लागि अन्य उपकरण पनि आवश्यक रहेको सामुदायिक वन उपभोक्ताहरूको भनाइ छ।
उहाँहरूले दिनुभएको छैन। जस्तो अग्निरेखा काटेको भर र सेउलाले मारे भरले जोगाइराखेका हो। उहाँहरूले जस्तो अब डढेलो मार्न जाँदाखेरि यो होतालाई ड्रेस दिनुभए, फाइटरहरू के के साधन औजारहरू हुन्छ त्यस्तो दिनुभएदेखि अझ सुविधा हुन्थ्यो।
पछिल्लो केही समय यता सामुदायिक वन उपभोक्ताहरू निष्क्रिय भएको बताउँदै वन संरक्षण गर्ने हो भने उपभोक्ताहरूलाई वन जङ्गलबाट प्रत्यक्ष फाइदा लिन सक्ने किसिमको कानुन निर्माण गर्नुपर्ने माग समेत गरेका छन्। वन जङ्गल संरक्षण गरे पनि खासै वनले आम्दानी नदिने र घाँस दाउरा समेत संरक्षित सामुदायिक वनबाट उपभोक्ताहरूले सहजै आवश्यकता अनुसार नपाउने भएपछि थप समस्या आउने गरेको हो, जसले गर्दा वन जङ्गलमा सल्केको डढेलो पनि गाउँसम्म आउने खतरा बढेपछि मात्रै स्थानीयहरूले निभाउने गरेको भनाइ छ। यसो त गर्मी मौसम सुरु भएपछि डिभिजन वन कार्यालय धादिङले सचेतना कार्यक्रम सुरु गरेको छ, तर स्थानीय उपभोक्ताहरूलाई भने वन जङ्गलमा डढेलो सल्किहाल्यो भने सोको नियन्त्रणका लागि कुनै पनि आधुनिक उपकरण नहुँदा थप समस्या आउने गरेको भनाई धादिङका सामुदायिक वन उपभोक्ताहरूको छ। वन जङ्गलमा सल्कने गरेको डढेलोका कारण वातावरणमा मात्रै प्रतिकूल प्रभाव पर्ने नभई मानव र वन्यजन्तु बीचको द्वन्द्व पनि झनै बढ्ने वातावरण संरक्षणमा जुटेकाहरूको भनाइ छ।
यता हुनुको कारण, निष्क्रिय हुनुको कारण चाहिँ एउटा आय आर्जनमा वनले खासै समूहलाई उपलब्धि प्रत्यक्ष नदेख्नुको कारण यो आर्थिक समस्या पनि हो।
गर्मी मौसममा सल्कने गरेको डढेलोका कारण वन विनाशको क्रम पनि बढेको र संरक्षणमा झनै समस्या हुने गरेको भनाई उपभोक्ताको छ। धादिङ देशकै सबैभन्दा धेरै सामुदायिक वन भएको जिल्लाको रूपमा परिचित छ, तर हरेक वर्ष सयौं सामुदायिक वनमा डढेलोका कारण करोडौं मूल्यको प्राकृतिक सम्पदा नष्ट हुने गरेको तथ्याङ्क डिभिजन वन कार्यालय धादिङले उल्लेख गरेको छ। शिव सिलवाल, सार्वजनिक सेवा प्रसारण, एनटिभी न्युज, धादिङ।